आदरणीय दर्शकवृन्द नमस्कार। म मोहन सुवेदी। यहाँ म अहिले यहाँहरूलाई साउथ इन्डियन स्टाइलको आँपकोअचार बनाउने विधि र त्यसमा लाग्ने सामग्रीहरूको बारेमा म जानकारी गराउन चाहन्छु। र आज मैले त्यो अचार बनाउन लागेको छु र सबैलाई सम्पूर्ण स्टेप बाई स्टेप त्यो अचार बनाउने तरिका पनि सिकाउने छु। अब हामी लागौँ सामग्रीतिर। मैले बनाउन लागेको आँपकोअचार हो। त्यसको लागि सबैभन्दा पहिला चाहिने सामग्री भनेको आँप नै हो। काँचो आँप भयो। यो 2 किलो आँपको लागि आधा किलो लसुन, यो 3 चिया चम्चा बराबरको चाहिँ मुङ्ग्रिलो, यो सोप पनि 3 चम्चा बराबरै, लगभग 5 चम्चा जति तोरी र 3 चम्चा जति यो जिरा र 3 चम्चा जति यो मेथी छ। यिनलाई चाहिने मसला भनेको यति नै हो। अब कसैले ज्वानो मन पर्यो भने राख्दा हुन्छ। र यो बेसार भयो, अनि यो पिसेर राखेको धुलो खुर्सानी र मेन भनेको यो तोरीको तेल। अब हामी यो मसलालाई हल्का तरिकाले भुट्छौँ। भुटिसकेपछि अनि त्यसपछि तपाईँको र सबैभन्दा पहिला मैले यो मेथीलाई हल्का रातो मेथी भुटिसकिएको छ। अब यसलाई फेरि धेर भुट्नु हुँदैन, यो हल्का भुटे मात्रै पुगिहाल्छ। र यो पनि मसला रेडी भएको अवस्था छ। मैले यो मिक्सर जारमा राखिसकेको छु। अब म यसलाई चलाउँछु। मसला पिसिसकेको छ र मैले त्यसमा 1 चम्चा बेसार राखेर फिट्नलाई फेरि मिक्सरमा राखेको छु र म यो फिट्छु। मसला पिसेर रेडी भयो। अब म यो लसुनलाई पिस्छु। राख्ने अनि लसुनमाथि थोरै तेल राख्नुपर्छ। म तपाईँलाई देखाउने छु। अब तेल, पानी चाहिँ नहाल्नु होला, मिक्सरमा चढाउनु पर्छ। एउटा हातले खिच्ने एउटा हातले उयो गर्ने हुन्थ्यो, तर मेरो यो हातले दाहिने हातले काम नगर्ने भएको हुनाले मैले बेला बेलामा तपाईँहरूलाई चाहिँ त्यो यसरी लसुनमा तेल हालेर पिस्नु होला। ल, मैले सबै मसलाहरू सबै रेडी गराइसकेको छु। अब अचार बनाउने प्रक्रियामा छु। मसला पिसेर सबै रेडी गराएर सबै रेडी अवस्थामा छ। अब तपाईँहरूलाई क्रमबद्ध रूपमा यहाँ देखाउँदैछु। यो आँप हो। यो तपाईँको यसमा मिसाउनु पर्ने यो आँपपछि लसुन, अनि लसुनपछि तपाईँको यो पेस्ट हो यो लसुनको। यो सिङ उ गरेर छोडाएको लसुन यो पेस्ट भयो। यो खुर्सानी, तेल र अघि मैले देखाएर पिसेको यो मसला। अब यिनलाई चाहिँ मिश्रण गर्ने बेला भएको छ। मिश्रण कसरी गर्ने भनेपछि तपाईँको यसमा यो लसुन पनि यसमा हाल्ने हो। हालेर यसलाई राम्रोसँग फिट्ने र त्यसपछि तपाईँले यो मसला राख्न सक्नुहुन्छ। मसला राखेर मसलामा यो मजाले पालो आएको छ तपाईँको यो लसुन, पिसेको लसुनको पेस्ट राख्ने।
केही भिडियो बनाउँदा असहज हुन्छ। खुर्सानी तपाईँ कति पिरो राख्न चाहनुहुन्छ त्यही अनुसार राख्नु। हाम्रो परिवारमा त थोरै खाइन्छ। नुन पनि आवश्यक अनुसार राख्नु होला, कति राख्ने आफ्नो स्वाद अनुसार। र नुनपछि अब पालो आयो तेलको। यो तोरीको तेल हो। पहिला मैले लगभग 250 ml जति यसमा राखेको छु। नपुगे फेरि थपाउँदा हुन्छ। त्यसले गर्दा यो अचार रेडी अवस्थामा छ। यसलाई एक दिनको घाम भए पुग्छ र एक महिना दुई महिनासम्ममा सक्दाखेरि जहाँ आफूले जानेको एउटा साउथ इन्डियन तरिकाको यो अचार बनाउने तरिका हो र मैले त्यही अनुसार बनाइदिएको छु। हजुरहरूले पनि यसरी बनाएर खानुहोला, अत्यन्तै स्वादिष्ट हुनेछ अचार। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै यहाँबाट बिदा हुन चाहन्छु। मेरो भिडियोलाई मन पराउनु भयो भने लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनु होला। त्यसले मलाई यस्तै यस्तै भिडियो बनाउनमा पुनः मद्दत गर्नेछ भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, धन्यवाद।